हामी प्रोटोजोन्सको बारेमा डिस्कस गर्नु पर्यो है। Protozoans are those unicellular microorganism which have eukaryotic cell है, जसको युक्यारियोटिक सेल हुन्छ अरे त्यसलाई हामी के भन्यौँ? प्रोटोजोन्सहरू भनेर भन्यौँ है। प्रोटोजोन्स भनेको युक्यारियोटिक सेलहरू भएकोलाई हामी प्रोटोजोन्स भनेर भन्नु पर्दो रहेछ। They show different mode of nutrition. यिनीहरूले चाहिँ mode of nutrition different different show गर्दो रहेछन्। Some of them are autotrophic, कुनै कुनै चाहिँ अटोट्रपिक हुन्छन्। सम are parasite, कुनै कुनै प्यारासाइट हुन्छन्। And some are free living, र कुनै कुनै चाहिँ एकदमै फ्री लिभिङ हुन्छन् रे। Many of the protozoans have special structure. यिनीहरूको चाहिँ स्पेसल टाइप अफ स्ट्रक्चरहरू हुँदो रहेछ रे हेर है। धेरै जतिको चाहिँ धेरै जति प्रोटोजोन्सहरूको स्पेसल टाइप अफ स्ट्रक्चर हुन्छ अरे। यसरी हेर्दाखेरि एलियन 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 जस्तो टाइपको देखियो होइन त स्ट्रक्चर। लाइक सिलिया, फ्लेक्जिलम है, अनि त्यसै गरी स्युडोपिडिया, पोडिया फर लोकोमोसन। लोकोमोसनको लागि यिनीहरूसँग के हुँदो रहेछ त? सिलिया, फ्लेक्जिलम अनि त्यसै गरी स्युडोपोडिया हुँदो रहेछ। Euglena is an autotrophic animal which has chloroplast for photosynthesis. र यो युग्लिना भन्ने चाहिँ अटोट्रपिक रहेछ, एनिमल रहेछ र यसको क्लोरोप्लास्ट पनि रहेछ फर फोटोसिन्थेसिस है। फोटोसिन्थेसिस प्रोसेसको लागि योसँग के रहेछ त? क्लोरोप्लास्ट पनि रहेछ अरे। Most of them are transmitted from person to person है। धेरै जसो चाहिँ के हुँदो रहेछ भनेदेखि एउटा पर्सनदेखि अर्को पर्सनहरूमा ट्रान्समिट हुँदो रहेछ, जाँदो रहेछ थ्रु एजेन्ट लाइक मस्क्युटो है, mosquito, flies, water, food etc. अब पानीबाट पनि सर्ने रहेछ, फुडहरूबाट पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्दो रहेछ यो है। मस्क्युटोहरूले सारिदिँदो रहेछन् एउटा मान्छेबाट अर्को मान्छेमा, त्यस्तो कुराहरू भयो है त। ल, त्यसै गरी यसको इक्जाम्पलमा छ एउटा अमिबा, अर्को प्यारामेसियम है। अमिबा र प्यारामेसियम दुईवटा भयो। यसको यता हेर न्युक्लियसहरू, न्युक्लियस हुन्छ, फुड भ्याकुल भन्छ, स्युडोपोड भन्छ, स्युडोपोडिया भनेको थियो नि हामी लोकोमोसनको लागि, यस्ता यस्ता कुराहरू भयो है। The protozoans which affect human body are classified into following four categories on the basis of the mode of locomotion. यिनीहरूको मोड अफ लोकोमोसनको आधारमा चारवटा क्याटेगोरीमा प्रोटोजोनलाई डिभाइड गरेको छ अरे है। प्रोटोजोन्सहरूलाई चारवटा क्याटेगोरीमा डिभाइड गरेको छ अरे। स्कार्गोडिना भन्ने छ एउटा है, those who move using pseudopodia, जसले स्युडोपोडिया युज गरेर एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, मुभ गर्छ। जस्तो हाम्रो बडीभित्र पनि मुभ गर्नलाई चाहियो नि त हो, त्यो स्युडोपोडियाको थ्रुबाट एक ठाउँबाट अर्को ठाउँमा पुग्दो रहेछ। त्यसलाई हामी इन्टामोइबा पनि भन्छौँ है, इन्टामोइबा पनि भन्ने भयौँ। त्यो स्युडोपोडियाको थ्रुबाट मुभ गर्नेलाई हामी स्कार्गोडिना भन्ने। मस्टिकोफोरा, मस्टिकोफोरा भनेको those who move using flagellum, flagella use गरेर मुभ गर्ने रहेछ एक ठाउँदेखि अर्को ठाउँसम्म है। यिनीहरूको इक्जाम्पलमा के के रहेछन् त? ट्रिपानोसोमा एउटा इक्जाम्पल यसो सम्झे हुन्छ है। ल्याम्बिला भन्ने पनि हुँदो रहेछ, जिआरडिना पनि रहेछ है। त्यसै गरी नेक्स्टमा जाऊँ अब सिलियाको थ्रुबाट होला। सिलियोफोरा भन्छ, those who move using cilia, सिलियाबाट move गर्नेवाला एनोफाइरोडिस सिमोफिला, धेरै लामो छ यसको नाम, इक्जाम्पल हेर त, एनोफाइओइडिस हिमोफिलिया। ए हिमोफिलियालाई एउटै प्रोनाउन्सिएसन गर्ने, अगाडिकोबाट एनोबाट सुरु गर्दै गर्दै जाने पनि पुग्छ है त। यस्तो नाम याद गर्न पऱ्यो भने त गाह्रो होला नि। सिलियोफोरा भनेर सोध्यो भने यसको नाम चाहियो है त, सिलियाको थ्रुबाट मुभ गर्ने। त्यसै गरी स्पोरोजोआ भन्छ, स्पोरोजोआ त सुनिरहेको थियो। They have gliding motility and reproduce by sporulation, स्पोरहरूको formation गरेर रिप्रोडक्सन गर्छ भने पछाडि त्यसलाई के भन्ने त?
स्पोरोजुआ भनेर भन्ने है त। यो कुनमा पर्छ, कुन कुन हुने यसका? प्लाज्मोडियम योबाट हुने भयो है, स्पोरोजुआ भयो, स्पोरोजुआमा प्लाज्मोडियम पर्ने भयो। ल नेक्स्ट कुरा छ protozoans transfer different type of disease in our body. प्रोटोजोन्सहरूले different type of डिजिजहरूलाई के गर्दा रहेछन् त हाम्रो बडीमा ट्रान्समिट गराउने काम गर्दा रहेछन्। Some of them are amoebiasis, giardiasis, African sleeping sickness रे यस्ता यस्ता कुराहरू छन्। मलेरिया पनि हुने भयो है। त्यस्ता त्यस्ता डिजिजहरू चाहिँ यही प्रोटोजोन्सहरूले सार्ने रहेछन्। प्रोटोजोन्सहरू हाम्रो बडीमा इन्टर गऱ्यो भने पछाडि यस्ता यस्ता डिजिजहरू लाग्दा रहेछन् भनेर बुझ्नु पर्यो। ल अब यिनीहरूको क्यारेक्टर कस्तो छ त? क्यारेक्टरिस्टिक्स अफ प्रोटोजोन्स है, they are unicellular microorganism but the cell are eukaryotic. है यिनीहरू युनिसेलुलर माइक्रो अर्गानिजमहरू हुन् रे, तर यिनीहरूको सेल चाहिँ के रहेछ? युक्यारियोटिक सेल रहेछ। They may have special structure for locomotion. यिनीहरूको लोकोमोसनको लागि चाहिँ स्पेसल टाइप अफ स्ट्रक्चर हुन्छ अरे, जस्तो सिलिया भयो हेर है, अनि त्यसै गरी सिउडोपोडियाहरू भयो, त्यस्ता त्यस्ता कुराहरू हुने रहेछन् के का लागि त? लोकोमोसनको लागि। ल अब नेक्स्ट कुरा गरौँ। They may be parasitic है, कुनै कुनै चाहिँ प्यारासाइटिक पनि हुन्छन् रे, कुनै कुनै अटोटपिक पनि हुन्छन्। प्यारासाइटिक भनेको टोटली अर्कामा डिपेन्ड गर्ने, अटोटपिक भनेको फ्रिली लिभिङ, अटोटपिक भनेको आफ्नो खाना आफै बनाउने, फ्री लिभिङ भने पनि त्यही अटोटपिक जस्तै नै हो, एउटै नै हो है। फ्री लिभिङ भन्नु र अटोटपिक भन्नु कुरा एउटै हो। ल they reproduce by both asexual and sexual method. यिनीहरू चाहिँ के गर्दा रहेछन् भनेदेखि असेक्सुअल र सेक्सुअल दुईवटै मेथडबाट रिप्रोडक्सन गर्दा रहेछन्। Usually they are aquatic but some are found in animal bodies as well. है यिनीहरू चाहिँ के हुँदो रहेछन् भनेदेखि एक्वाटिक हुँदो रहेछन् र कुनै कुनै चाहिँ के हुँदो रहेछ भनेदेखि एनिमलको बडीमा पाउँछ अरे यिनीहरू है। एनिमलको बडीमा जस्तो ह्युमन बडीभित्र पाउने भयो, कुनै कुनै एक्वाटिक हुँदो रहेछन्, पानीभित्र पाउँदो रहेछन्, जस्तो प्यारामेसियमहरू यिनीहरू। Most of them are found between the size of 10 mu micro ohm micrometer to 52 mu m, 52 mu एमसम्म यिनीहरू पाउँदा रहेछन् है त। त्यस्तो कुरा भयो। ल नेक्स्टमा जाउँ अब। Most of them are found between the size of 10 mu एमदेखि लिएर 52 म्युएमसम्मको साइज हुन्छ अरे यिनीहरूको। अनि त्यसै गरी नेक्स्टमा अब अर्को कुरा के छ भने all the life process are conducted by the single cell body. यिनीहरूको सबै लाइफ साइकल एउटै सेलमा बित्दो रहेछ, एउटा मात्रै सेल हुँदो रहेछ है यिनीहरूको बडीमा, एउटा मात्रै सेल हुन्छ, त्यही सेलमा यिनीहरूको लाइफ स्ट्रक्चर सकियो, लाइफ नै बित्यो यिनीहरूको भन्न खोजेको है त। ल त्यसै गरी control measure of protozoans and the disease cause by them भन्छ है। यिनीहरूलाई कसरी कन्ट्रोल गर्ने र यिनीहरूबाट लाग्नेवाला जति डिजिजहरू हुन्छन् तिनी डिजिजहरूबाट कसरी बच्ने, कसरी कन्ट्रोल गर्ने हो क्या। बच्ने त अब लगाइहाल्यो भने त के गर्नु छ र, त्यसको ट्रिटमेन्ट गर्नुपर्ने भयो है। प्याथोजेनिक प्रोटोजोन्स भनेको हामीलाई असर गर्नेवाला हार्मफुलवाला प्रोटोजोन्सहरू and the diseases cause by them can be control by the following measure. By avoiding the open food है, यत्तिकै खुल्ला राखिरहेको हुन्छ नि, त्यहाँ पाँगा पसलमा समोसा राखिरहेको हुन्छ नि, गएर यत्तिकै खानु भएन अरे कि खुल्ला राखिरहेको। अनि बाहिर पानीपुरी हुन्छ नि, केटीहरूले धेरै खान्छौ नि, त्यो पानीपुरी खानु भएन अरे है, यत्तिकै बाहिर राखिरहेको हुन्छ नि बाटोमा, धुलो उडिरहेको हुन्छ, त्यहाँनिर प्रोटोजोन्सहरू होलान् है, अनि त्यस पछाडि त्यो खानामा जाने होला। By washing hand before taking meal, त हामीलाई थाहै छ नि, हात धुनु पर्यो राम्रोसँग, हात वास गर्नु पर्यो। By following the common rule of cleanness, क्लिननेसको एक महिनामा एकचोटि नुहाउने गर्नु भएन है, जाडो छ भन्दैमा एक महिनामा एकचोटि नुहाउनु भएन, 15 दिन कम्तीमा 15 दिनमा एकचोटि नुहाउनु पर्यो है, 15 दिनभन्दा कममा नुहाउने कुरो भएन है जाडोमा, मरिहाल्यो भने त मरिहाल्यो नि होइन। By storing the remaining food well and by healing the food well before eating. के भन्छ भनेदेखि यो स्टोर गर्ने बेलामा है, फुडहरू जस्तो स्टोर गरिन्छ त्यो बेलामा पनि राम्रोसँग हेरचाह गर्नु पर्यो त्यसलाई है। र खाना खानुभन्दा अगाडि पनि त्यो फुडहरू कतिको पर्फेक्ट छ, बिग्रेको छ कि छैन, त्यताउता सब चेक गर्नु पर्यो। By controlling insect like mosquito and flies, यो मस्क्युटोहरूलाई चाहिँ के गर्नु पर्यो रे भनेदेखि अलिकति कन्ट्रोल गर्नु पर्यो, मस्क्युटोहरूलाई कन्ट्रोल गर्नु पर्यो, मस्क्युटोहरूले टोक्न दिनु भएन। अब त्यसको छुट्टै कुरा छँदैछ मस्क्युटोको। By avoiding the contaminated food, त्यो भनेको मिक्स माक्स भएको फुडहरू खानु भएन। धेरै मिक्स भएको फुडहरू हुन्छ नि, त्यो मिक्स भएको फुडमा कुनै एउटामा प्रोटोजोन्स रहेछ भने त्यसले सबलाई बिताउँछ। फ्रुट एन्ड भेजिटेबल, फ्रुट र भेजिटेबलहरू पनि त्यस्ता खानु भएन। कन्टामिनेटेड त्यो भन्न खोजेको त्यसमा बाहिर धुलो टाँसिरहेको हुन्छ, फोहोर लगाइरहेको हुन्छ, बल्खुमा सुन्तला किन्न जान्छ, ए सुन्तला छोडिदिउँ, स्याउ किन्न गयो अनि त्यस पछाडि अलिकति त्यहीँ टेस्ट गरेर खान्छ, लिउँ न भन्न नपखालिकन त्यही खान्छ भने पछाडि त्यो कुरो गडबड भयो भएन, त्यो भनेको कन्टामिनेटेड फुड त्यसलाई भन्छन् है। फ्रुटहरू भेजिटेबलहरू सबै त्यही हो। अनि पसलमा तरकारी किन्न गएको बेलामा गाजर पाइरहेको हुन्छ, अनि गाजर अलिकति टेस्ट गरौँ न कति गुलियो छ भनेर त्यत्तिकै टेस्ट गर्ने चलन हुन्छ नि, हो त्यो गर्नु भएन रे के, पखालेर मात्रै राम्रोसँग पखालेर टेस्ट गर्नु पर्यो। ल त्यही कुरा भयो है त। ल अब यसको च्याप्टरको सम रिजनेबल फ्याक्टहरू के के छन् त, रिजनेबल फ्याक्टहरू हेरौँ। The camel is called the ship of the desert है, क्यामेललाई सिप भनेर भन्छन् रे, डेजर्टको सिप हो रे यो है। समुद्रको सिप छुट्टै हो, समुद्रको डुङ्गा छुट्टै हो, यहाँको सिप यही हो रे है, सब चिज यहीले बोक्छ भन्न खोजेको थियो भने। As it is the most important means of transport in the desert, डेजर्टमा ट्रान्सपोर्टेसनको काम कसले गर्ने हो, यहीले गर्ने हो, क्यामेलले गर्ने हो। Its foot is modified in the form of flat hoof which help them with swift movement. त्यो फ्ल्याट भएको कारणले गर्दा के हुन्छ भनेदेखि त्यो बालुवै बालुवा हुन्छ नि त डेजर्टमा त, अनि त्यसमा ट्याक्क टेक्यो, अनि त्यसमा टेकिसके पछाडि त्यहाँ बालुवा पनि तातिएको हुन्छ र यसको स्पेसिफिक हिट क्यापासिटीको कुरा हुन्छ, भेरी लो हुन्छ, भेरी लो भएको हुनाले छिटै तातिन्छ, छिटै चिसो हुन्छ फेरि है, छिटै तातो छिटै चिसो हुन्छ। अनि तातोमा पनि त्यसले के गर्यो, असर गरेन, त्यसको हुकले त्यसलाई खुट्टा पोलेन। अनि त्यसै गरी अर्को कुरा एक ठाउँबाट अर्को ठाउँमा हिँड्नको लागि पनि त्यसलाई सजिलो भयो है, स्विप गर्नको लागि निकालेर सट्ट अगाडि राख्न, खुट्टा राख्न सजिलो भयो, हामीलाई चाहिँ गाह्रो पर्छ। The hoof has a flat pad which does not sink in sand भन्छ, यिनीहरूको अलिकति फ्ल्याट खालको हुन्छ अरे, त्यसले गर्दाखेरि सिङ्क हुन सक्दैन, डुब्न सक्दैन है त, कम्प्लिटली डुब्न सक्दैन भनेको। ए सिङ्क भने तैरिने, फ्लोट भने तैरिने, सिङ्क भने डुब्ने, ठिक छ, कुरा बुझ्यो है त। The body of a lotus plant is covered with waxy substance. किन लोटस भन्ने कमलको फुल है, कमलको फुल छ नि, हो त्यो कमलको फुलको प्लान्ट चाहिँ त्यसको पातहरू के हुन्छ अरे भनेदेखि अलि वाक्सी सब्सटेन्सहरू हुन्छ अरे त्यसमा। किन त्यस्तो भयो भनेदेखि पानीमा तैरिराख्नु पर्यो नि त, अनि डिके नहोस् भन्नको लागि चाहिँ के हुन्छ त त्यसको त्यस्तै हुन्छ अरे। Because lotus is an aquatic plant, its maximum part always remain in contact with water. यसको म्याक्सिमम पार्ट चाहिँ के हुँदो रहेछ त वाटरकै कन्ट्याक्टमा हुँदो रहेछ अरे। The waxy substance over the surface of the lotus plant protect it from decay है, डिके हुनबाट बचाउने काम कसको हो त, त्यही वाक्सी सब्सटेन्सको हो। ल नेक्स्ट नम्बर 3 मा जाउँ। Aquatic plant have large air sac. Aquatic प्लान्टहरू हुन्छन् नि, हो तिनी एक्वाटिक प्लान्टहरूको चाहिँ लार्ज एयर स्याकहरू हुन्छ अरे, तिनीहरूमा अलिक धेरै एयर स्याकहरू हुन्छ अरे। किन? Because the air sac make the plant lighter to float. त्यही एयर स्याक भएको कारणले गर्दा यो एक्वाटिक प्लान्ट भन्नुको मिनिङै के हो, पानीभित्र पाउनेवाला प्लान्ट हो। यिनीहरूमा मैले के गरेँ भनेदेखि एयर स्याकहरू धेरै राखिदिएँ भने पछाडि के हुने रहेछ त, फाइदा के हुन्छ एक्वाटिक प्लान्टमा भनेदेखि तिनीहरू मजाले तैरेर बस्न सक्छन्, तिनीहरूको वेट कम हुन्छ, लाइटर बनाइदिन्छ। Thus usually floating plants have such air sac. त्यो कारणले गर्दा त्यस्ता टाइपका एयर स्याकहरू फ्लोटिङ प्लान्टमा हुन्छ अरे। ल अब हाम्रो नेक्स्ट कुरा छ 4 नम्बर है, फ्रग have a triangular है, फ्रगको चाहिँ भ्यागुताको ट्रायङ्गुलर हेड हुन्छ एन्ड वेब लेग हुन्छ अरे, वेब लेग हुन्छ अरे, हाँसको खुट्टा देखाएको छ नि, हो त्यस्तै टाइपको क्या। It is because the triangular head reduce friction with water when the frog swim in the water. जब त्यो भ्यागुता चाहिँ के गर्छ भनेदेखि स्विम गर्न खोज्छ, त्यति बेलामा वाटरको फ्रिक्सन जस्तो फ्ल्याट हेड भइदियो भने त है, हाम्रो टाउको जस्तो हेड बनाइदियो भने पछाडि भ्यागुताको के हुन्छ, वाटरको फ्रिक्सन धेरै हुन्छ नि, त्यसको कारणले गर्दा अगाडि बढ्न त्यसलाई गाह्रो पर्छ है। त्यही भएर यसको के हुँदो रहेछ, ट्रायङ्गुलर हेड हुँदो रहेछ। अनि त्यसै गरी वेब खालको लेग किन हुन्छ भनेदेखि the web leg also help in swimming by pushing the water back है। त्यहाँनिर के हुन्छ भनेदेखि यो हाम्रो हात भयो नि, हो हातमा यहाँनिर पन्जा ग्लोभ्स लगाए बेलामा कस्तो हुन्छ, हो त्यस्तै टाइपको हुन्छ अरे क्या। अथवा हाँसको भनौँ न, एउटा औँला र अर्को औँलाको बिचमा अलिअलि छाला हुन्छ क्या, त्यसलाई वेब लेग भन्छन् है। अनि हो त्यस्तो चाहिँ किन गराएको रे भनेदेखि धेरै पानी पछाडि फाल्न पायो नि त त्यसले। अनि Newton third law of motion अनुसार के हुन्छ है, action and reaction are equal but opposite भनेको थियो। उसले पछाडि पानी फाल्यो भने आफू अगाडि दौडिन सक्छ है। न्युटन थर्ड ल पनि अप्लाई भयो है बायोलोजीमा, त्यही भएर वेब लेगहरू बनाएको हुन्छ अरे। And aloe plant has a thick and fleshy stem, यिनीहरूको थिक र फ्लेसी स्टेम हुन्छन् रे, because it is a desert plant. यो एलोभेरा भन्ने छन् नि, तिनीहरू चाहिँ के हुन् खास डेजर्ट प्लान्टहरू हुन्। Its thick and fleshy stem help to store water for adaptation in desert. डेजर्टमा त के हुन्छ, एक वर्षमा एकचोटि पानी पर्छ होला है, एक वर्षमा एकचोटि पानी पर्छ, अथवा कहिलेकाहीँ समुद्रमा छाल आयो भने पछाडि स्वाट्ट आउने यो पानी अलिअलि समुद्रको नजिकतिर है। अनि हो त्यो पानीलाई यिनीहरूले समाएर राखिराख्नु पर्यो धेरै टाइमसम्म, लङ टर्मसम्म राख्नु पर्यो। त्यसको लागि चाहिँ के हुँदो रहेछ त, थिक स्टिम हुँदो रहेछ। त्यसै गरी फ्लेसी पनि हुँदो रहेछ। Moles have a strong snout and sharp claws भन्छ। It is because a mole is a fossorial animal है, फोसोरियल एनिमल है, कहाँको fossorial animal, fossorial animal which digs a hole to live in. It pushes the dug soil out of the hole by using its strong snout and use the sharp claws to dig the hole. यिनीहरूले के गर्नुपर्छ भनेदेखि यिनीहरू त के हुन्छ, जमिन मुनि साना साना प्वालहरू बनाएर भित्र गएर बस्ने हुन् है। अनि भित्र गएर बस्ने बेला त के गर्नु पर्यो, यिनीहरूले त्यो माटोलाई काट्नु पर्यो, अनि त्यस पछाडि फेरि फाल्नु पनि पर्यो पछाडि है, त्यो प्वालबाट बाहिर पनि फाल्नु पर्यो नि त। भित्र गएर खनिरहेछ, खन्दै खन्दै भित्र गयो, अनि त्यसपछि त्यहीँ भित्र थुनियो भने त बर्बाद भयो नि। त्यही भएर त्यसले के गर्छ त, यो दुईवटै चिज हुनुपर्छ त्यसमा, एउटा चाहिँ खन्ने चिज पनि हुनु पर्यो अगाडि है, काट्ने चिज हुनु पर्यो, अर्को चाहिँ त्यसलाई फाल्ने चिज पनि हुनु पर्यो। ल त्यसै गरी नेक्स्टमा क्वेसन नम्बर 7 मा जाउँ। Lizard have pads below their toes है, यसको टोइजको बिलोतिर है प्याडहरू हुन्छ अरे के, त्यहाँ खुट्टाहरूमा यता उता हेऱ्यो भने देखिन्छ क्या। It is because they live on tree and wall, that is they can climb up easily. यिनीहरू चाहिँ के गर्नु पर्यो भनेदेखि अलि अग्ला जस्तो रुखहरू हुन्छन् अथवा तिनीहरूको वालहरूमा चढ्नु पर्यो नि त। The presence of sticky pad below their toe help them to run on ceilings. सिलिङ्सहरूमा यताउता जस्तो बिरालो जस्ता कतै दौडिन्छ नि हो त्यस्तै दौडिने बेलामा चाहिँ यिनीहरूलाई के हुनुपर्छ त, त्यसले चाहिँ हेल्प पुऱ्याउँदो रहेछ, त्यस्ता प्याडहरूले हेल्प पुऱ्याउँदो रहेछ अरे। Bird have different types of beaks, different different बर्डहरूको different different बिक्सहरू हुन्छ अरे। Because the beaks help them to take them different type of food है। Different type of beaks are adapted for different mode of nutrition. जस्तै परेवाले नर्मल खालको चारा यताउता खान्छ है, अर्को केही ढुकुर हेऱ्यो भने पछाडि त्यसले किरा फट्याङ्ग्रा नै अलिअलि खाला पायो भने है, अनि त्यसपछि अर्काले अर्को केही चिज खानु पर्ला, हो त्यो अरू अरू चिज खानको लागि त डिफ्रेन्ट टाइपको त्योसँग बिक्सहरू हुनु पर्यो नि त। Some of them help to pick up small grain of food, some to catch their prey and some of them are adapted to eat fish. कति कति कुराहरू त तिनी हाँसहरू के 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 हुन्छन् नि, पानीमा गएर माथिबाट हेरिरहेको हुन्छन्, जब माछा माथि आउँछ त्यही बेला झ्याप्प गएर खान्छन् नि होइन। हो त्यसको लागि त त्यही अनुसारको यिनीहरूको बिक्सहरू हुनु पऱ्यो नि त, अगाडिको ठोड भन्छन् नि, हो त्यो हुनु पऱ्यो क्या।
Ducks have a flat beak and webbed legs भन्छ है। डक्सहरूको है, हाँसहरूको चाहिँ फ्ल्याट बिक हुन्छ अरे यिनीहरूको, अनि त्यसै गरी वेब लेग हुन्छ अरे। अब फ्ल्याट बिक हुन्छ माछा खानलाई हो है। वेब लेग किन, के कारणले गर्दा हुन्छ, किन हुन्छ? यिनीहरू पनि पौडिनु पर्यो नि त, कि हामी मात्रै पौडेर हुन्छ? Because they are aquatic bird, यो डक्सहरू पनि एक्वाटिक बर्डहरू हुन् है। Their flat beaks help them to catch their prey in water है। वाटरभित्र भएका प्रे भनेको वाटरभित्र भएका के के हुन्? माछा, किरा, फटेङ्ग्रा, गडेउला, भेगुता, ए भेगुता त खाँदैन क्यारे है। अनि त्यसपछि तिनै तिनै कुराहरू खानको लागि चाहिँ के हुन्छ, यिनीहरूको बिक अलिकति, यिनीहरूको ठोड अलिकति फ्ल्याट खालको हुन्छ। And web leg help them to swim in water. वाटरमा swimming गर्नको लागि चाहिँ के हुँदो रहेछ त, यिनीहरूको वेब लेगहरू हुँदो रहेछ। Camel have flat hoofs with pad भन्छ। क्यामलहरूको चाहिँ फ्ल्याट खालको हुप्सहरू हुन्छ अरे विथ प्याड, प्याड पनि हुन्छ अरे त्यहाँ है। It is because they are desert animal. यिनीहरू के रहेछन्? डेजर्ट एनिमल रहेछन्। Their legs are adapted for the hot sandy land. यिनीहरूको चाहिँ के का लागि एडप्टेड रहेछन् त? तातो खालको ल्यान्डमा बस्ने, त्यहीँनिर गुजारा चलाउने है, त्यसको लागि चाहिँ यिनीहरू के हुन् त? एडप्टेड भए हुन्। The flat hoofs reduce the pressure on the sandy land है। त्यो फ्ल्याट खालको हुप्सले के गर्दो रहेछ त? प्रेसरलाई घटाउँदो रहेछ है स्यान्डी ल्यान्डमा। And the pad protect their legs from more temperature. त्यो कारणले गर्दा तिनीहरूको खुट्टाहरू हुन्छ नि, त्यो खुट्टाहरू चाहिँ मोर टेम्परेचरहरूबाट बच्ने रहेछ, उब्री उब्री दौडिने रहेछ क्या, भित्रसम्म पुरै हामी हिँडिरहेको घुँडा घुँडासम्म दब्दैन रहेछ क्या, तिनीहरूको हल्का दब्दो रहेछ अनि त्यसपछि दौडिहाल्ने रहेछन् अगाडि है। त्यो कारणले गर्दा एउटा टेम्परेचरमा मेन्टेन हुने रहेछ, टेम्परेचरबाट बच्दा रहेछन्। अर्को भनेको एक ठाउँबाट अर्को ठाउँमा डिस्टेन्स ट्राभल गर्न पनि सजिलो हुँदो रहेछ यिनीहरूलाई, धेरै दब्दैन नि त, नदबेपछि सजिलो भयो। ल, सम रिजनेबल फ्याक्ट सिधियो, यो पढ्नुपर्ने कुरा हो रे, यो गर्न मन लाग्यो गर, मन नलागे नगर, टेस्ट your self भनेको छ। एन्सर the following question रे, what is adaptation? सबैले जानेकै कुरा हो, यो बुकमा सबै भेटिन्छ, मैले सबै पढाएको छु। Write down the difference between aquatic and terrestrial animal, नसकिने कुरै भएन। प्रोटोजोन्स र फङ्गी, फङ्गीहरू के के हुन्, प्रोटोजोन्सहरू के के हुन्, यिनीहरूको एउटा डिफिनेसन लेख, अनि एउटा इक्जाम्पल लेख, अनि एक दुईवटा क्यारेक्टर ठोकिदेऊ, 5-7वटा हुने भयो। ब्याक्टेरिया र भाइरस, ब्याक्टेरिया र भाइरस भनेर थाहा छ, ब्याक्टेरिया भनेको लिभिङ अर्गानिजम हो, भाइरस भनेको नन लिभिङ अर्गानिजम हो। Living non living both खालको अर्गानिजम भनेको भाइरस हो। ह्युमन बडीमा इन्टर गर्यो भने लिभिङ हुन्छ, बाहिर हुँदा नन लिभिङ हुन्छ। ब्याक्टेरिया र प्रोटोजोन चाहिँ उस्ता उस्तै हुन् खास, ब्याक्टेरिया एकदम सानो होला हुन्, यिनी प्रोटोजोन्स अलिक ठुला होलान्। Animal found in Terai and in Himalayan region, Terai रिजनमा पाउनेवाला काला हुन्छन्, साह्रै दिलवाला हुन्छन्, हिमालयनमा पाउनेवाला गोरा हुन्छन्, थाहा चाहिँ छैन? चाइनामा भएका कति गोरा छन्, इन्डियामा भएका कति काला छन्, त्यस्तै हुन्छ भने है। एबोरियल एन्ड एरियल एनिमल, त्यसै गरी कर्सोरियल एन्ड फोसोरियल एनिमल, यो सबै पढेको छ है त। अब गिभ रिजनमा केही नयाँ कुरा आयो कि हेरौँ त। Camel have flat hoofs and valve nostrils, यो पनि आएकै जस्तो लाग्छ। Bacteria are both evil and kind to us, कुनै कुनै फाइदा छन्, कुनै कुनै चाहिँ दुश्मनै छन् भनेको। Duck have flat beaks and web leg आइसक्यो। Virus are called obligatory parasite, both अर्गानिजममा यस्तो हो क्या, नन लिभिङमा जाँदा नन लिभिङ जस्तो देखिने, लिभिङमा आएपछि फेरि लिभिङ जस्तो देखिने भयो हुनाले यसलाई अब्लिगेटरी प्यारासाइट पनि भन्न भने हो भाइरसले। खास सजिलै छ, केही गाह्रो छैन, गर्न सकि नै हालिन्छ होला, सकिनँ भने म गरिदिउँला है, कुन चाहिँ सकिएन भन। फङ्गी are saprophyte रे, स्याप्रोफाइटहरू हुन्, बायोलोजिकल पजल भन्छ भाइरसलाई किन, सब कुरा पढेको छ है। Fish have smooth scales on their body, bird have light and hollow bones है, किन त्यो होलो भएर थाहा छ, यिनीहरूको वेट लाइटर गर्नलाई, वेट कम गर्नको लागि, त्यही भएर माथि आकाशमा दौडिनु उड्नुपर्छ नि त होइन। एलोय हेज थिक एन्ड, यो एडी मात्रै लेखा छ, एन्ड भने हो, फ्ल्यासी लिप्स।
Water hyacinth has air storage tissue in its body. यिनीहरूमा पनि एयर स्टोरेज टिस्युहरू हुन्छन् रे, पौडी खेल्न सजिलो हुन्छ भनेर है। ल, अर्को त्यस्तो यहाँ केही पनि छैन अरे। Identify the following organism and name useful, harmful impact of each of them. च्याउको के छ? युजफुल, खान मजा हुन्छ, कति मिठो हुन्छ, प्रोटिन भिटामिन सबै पाउँछ। यसको त के युज छ र त यो डाँकाको? त्यस्तै कुराहरू लेख। यसको पनि कहिलेकाहीँ मासु खान्छौँ भनेर लेख है, एक दुईजनाले, धेरै नलेख, फेरि खाँदैनौँ नि सबैले।